यो बर्खाको समयमा देशैभरि बाढी पहिरोले थुप्रै जनधनको क्षति भइरहेको छ। त्यसैमा पनि गोर्खा आफैमा पहाडी जिल्ला पनि हो, यहाँ पनि थुप्रै औसतभन्दा बढी क्षति भएकै छ। भर्खरै केही दिन अगाडि यही 18 गते मेरै निर्वाचन क्षेत्र जहाँ गोर्खा नगरपालिका 9 पर्छ, त्यहाँ एउटा घर बाढी पहिरोमा पर्यो अथवा ढलेको हामीले देख्यौँ। त्यसपछि स्वभावतः नमिठो अनुभूति भयो। दुःखमा परेका ती परिवारसँग भेट्ने इच्छा चाहना थियो। कमसेकम दुःखमा परेका परिवारसँग धेरै चिज दिन नसके नि भावना साट्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले आफ्नो निर्वाचन क्षेत्रमा आउने विचार बनाएँ र आज म आफ्नो निर्वाचन क्षेत्रमा छु र तपाईँहरूसँग भेटघाट भयो। आज आउँदै गर्दा अर्को घटना पनि भयो। 11-13 किलो नजिकै एउटा पेट्रोल पम्प माथिबाट ठुलो पहिरो आयो र त्यो पेट्रोल पम्पलाई पनि ठुलो क्षति पुर्याएको छ र पेट्रोल पम्प मात्रै होइन, नजिकै बनेका संरचनाहरू पनि अत्यन्त जोखिममा छन्, त्यो डरलाग्दो स्थिति छ। यसै गरी जिल्लाका विभिन्न ठाउँमाहरू क्षति भइरहेको छ। मैले आउँदा आउँदै पेट्रोल पम्पमा रहेर त्यहाँ हेर्दै थिएँ। संयोगले आज सिडिओ साहब त्यहीँ भेट्नुभयो। यहाँको नेपाल सेनाका कर साहबसँग पनि त्यहीँ भेट भयो। सिंह सुरक्षाकर्मीहरूसहितको हामी त्यहाँ हेऱ्यौँ र छलफल गऱ्यौँ के हुनसक्ला भनेर। प्राविधिकहरूले कसरी त्यसलाई हेर्नुहुन्छ, हामीले सामान्य गर्न सकिने कुराहरूका बारेमा सामान्य छलफल गऱ्यौँ र म दोस्रो चरणमा चाहिँ घर ढलेको ठाउँमा जो आएर हामीले त्यहाँ निरीक्षण गऱ्यौँ। केही न केही प्राविधिक कमी कमजोरी पनि देखिन्छन्, ती सहायक कुरा भयो। तत्काल समस्या जुन घर क्षति भएको थियो, उहाँहरूसँग एउटा घर पुरै क्षति भएको छ भने त्यही घर भत्किँदा छिमेकीको घर पनि पिलरहरूमा असर परेको थियो। मैले दुइटै परिवारसँग बसेर छलफल गरेँ र उहाँहरूले तत्काल राज्यको उपस्थितिको अनुभूति गर्नुभयो कि गर्नु भएन भन्ने बारेमा उहाँहरूसँग बुझियो र फेरि उहाँहरूसँग छलफल गरिसके पछाडि म सिडिओ कार्यालय आएर सिडिओ सहायक सिडिओहरूसँग पनि बसेर छलफल गरेँ। मुख्यतः उहाँहरूले गण्डकी प्रदेश सरकारले स्थानीय तहले तत्काल पाउनुपर्ने राहत तुरुन्तै उहाँहरूको आवासको लागि पाउनुपर्ने राहत पाउनुभएको छ कि छैन भनेर बुझियो। उहाँले पाउनु नभएको मैले पाएको छैन भनिसकेपछि सिडिओलाई यो त गण्डकी प्रदेशको विपद सम्बन्धी व्यवस्था कार्यविधिमा प्रष्ट रूपमा उहाँहरूलाई तत्काल दिने र त्यसको भरपाई गण्डकी प्रदेशले दिने भन्ने नीति छ, यसकारण तपाईँले तुरुन्तै दिनु पर्थ्यो, ढिला भयो, तुरुन्तै दिनुहोस् भनेर हामीले सिडिओसँग कुराकानी गऱ्यौँ। र आवासको लागि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले 5 लाख दिने एउटा कानुन छ। त्यही कानुन बमोजिम उहाँले पाउनुपर्ने प्रक्रिया चाहिँ प्रहरी रिपोर्ट मुचुल्का सबैका आधारमा प्राप्त गर्नुपर्ने, सङ्घले 50%, प्रदेशले 30% र स्थानीय तहको 20%, यो प्रक्रियाको लागि पनि अगाडि बढाउनुहोस्। हामी प्रदेशले छिटोभन्दा छिटो यसको व्यवस्थापन गर्नेछौँ भन्ने छलफल गऱ्यौँ। यो म आउनु पूर्व मुख्यमन्त्रीसँग म यसरी जाँदैछु निर्वाचन क्षेत्रमा के के हुनसक्छ भनेको हामीसँग कार्यविधि र कानुनले जे भन्छ तिनै कुराहरू गर्ने कुरा हो, त्यही अनुसार कुरा गर्न सक्नुहुन्छ भने भएर मैले त्यही अनुसारको उहाँसँग छलफल गरेँ र उहाँसँग दुःख सुख भावना साटेर म अहिले समग्र ती दुईवटा घटना मात्र नभएर जिल्ला प्रशासन बसेर जिल्लाभरिका अहिले यो बाढी पहिरोले कति क्षति पुर्यायो, आवात जावातको स्थिति के के छ भनेर सबै रिपोर्ट बुझेर हामीले हाम्रा सरकारी निकायहरूबाट प्रदेशले गर्नुपर्ने कुरा के के हुन्, मैले त्यो लिएर प्रदेशमा जान्छु र सरकारसँग कुराकानी गर्छु। तपाईँहरूले यहाँबाट गर्नुपर्ने कुराहरूमा चाहिँ तदारुकता देखाएर तपाईँहरूले गरिरहनु भएको छ, अझै गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित उहाँसँग कुराकानी गरेर निस्किएँ। धन्यवाद।
जस्तो।